तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्कार। म तपाईहरुकै प्रशिक्षक महेन्द्र नेउपाने। विगतदेखि लोकसेवा आयोग र शिक्षक सेवा आयोग लगायत विभिन्न संस्थानको परीक्षाको तयारीमा बस्नुभएका साथीहरूलाई यो सहजीकरण गर्दै आइराखेको छु र यसैको श्रृङ्खलाका रूपमा नेपालको प्रादेशिक विभाजनका सम्बन्धमा एकदमै सूत्रबद्ध ढङ्गले र प्रदेशका सम्बन्धमा चाहिँ व्यापक र विस्तृत जानकारी मूलक एउटा भिडियो लिएर आज उपस्थित भएको छु। पक्कै पनि यो भिडियोले तपाईहरुको तयारीलाई सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। खास गरी लोकसेवा आयोग, विभिन्न संस्थान, प्रहरी, शिक्षक सेवा आयोग, हैन, प्राविधिक सहायक, विद्यालय निरीक्षक, शिक्षा अधिकृत लगायतका विभिन्न परीक्षाको तयारीमा रहनुभएका साथीहरूलाई यो भिडियोले सहयोग पुग्नेछ भन्ने मेरो अपेक्षा हो र विगतका भिडियोहरू जस्तै यसलाई पनि तपाईहरुले मन पराइदिनु हुनेछ भन्ने मैले ठानेको छु। खास गरी नेपालको शासन व्यवस्थामा विक्रम सम्वत 2072 सालको संविधान जारी भएसँगै सङ्घीय शासन व्यवस्था लागू गरियो। उक्त संविधानले नेपालको शासन व्यवस्था सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा हुने कल्पना गरेको छ। सोही अनुसार नेपाललाई 7वटा प्रदेशमा विभाजन गरेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी अहिले नेपालमा विद्यमान यी 7वटा प्रदेश हुन् र अहिलेको नेपालको राजनीतिक विभाजनका सन्दर्भमा यी प्रदेशहरूको अस्तित्व धेरै अर्थबाट महत्त्वपूर्ण भएको हुनाले विभिन्न परीक्षाहरूमा यस सम्बन्धी प्रश्नहरू निरन्तर जसो सोधिराखेको छ। त्यसो हुनाले यो सम्बन्धमा आज मैले तपाईहरूलाई एकदमै सूत्रबद्ध ढङ्गले जानकारी दिनेछु। सबैभन्दा पहिला यो तपाईहरूलाई प्रदेशका सम्बन्धमा याद गर्नका लागि यो पहिला 1 2 3 4 5 6 7 भनेर यो प्रदेशहरूलाई पूर्वबाट पश्चिमसम्म याद गर्नुहोला। प्रदेशको नामाकरण हुनुभन्दा अगाडि प्रदेशको नम्बरका माध्यमबाट उक्त प्रदेशको पहिचान स्थापित पनि गरिएको थियो। त्यही क्रममा मैले यहाँ सङ्केत पनि गरेको छु। कोशी प्रदेशको नाम कोशी प्रदेश हुनुभन्दा अगाडि प्रदेश नम्बर 1 थियो। मधेस प्रदेशको मधेस प्रदेश हुनुभन्दा अगाडि 2 नम्बर प्रदेश भनिन्थ्यो। यसै गरी 3 बागमती, 4 गण्डकी, 5 लुम्बिनी, 6 कर्णाली प्रदेश र 7 चाहिँ सुदूरपश्चिम प्रदेश गरेर तपाईले पछि चाहिँ सङ्ख्यात्मक खालको सूत्र बनाउनका लागि पनि यसले काम गर्छ भने त्यस्तै तपाईहरूलाई यो प्रदेशको एउटा पूर्वदेखि पश्चिमसम्मको क्रम सम्झिन पनि सजिलो हुन्छ। अब यो स्लाइडबाट तपाईले अलिकति यो प्रदेशको राजधानी कहाँ हो भनेर पनि तपाईले जान्नुपर्ने हुन्छ। हुन त यो धेरै सजिलो छ, यद्यपि प्रदेश नम्बर 1 को विराटनगर मोरङ, प्रदेश नम्बर 2 को धनुषा जनकपुर, प्रदेश नम्बर 3 हेटौँडा मकवानपुर, प्रदेश नम्बर 4 पोखरा कास्की अनि प्रदेश नम्बर 5 वा लुम्बिनी प्रदेशको राप्ती उपत्यका देउखुरी दाङ, त्यसपछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत अनि सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा पर्दछ। यो कुरा यो सामान्य हो, यद्यपि तपाईले ख्याल गर्नुपर्छ, कहिलेकाहीँ बिर्सिन पनि सकिन्छ। यो प्रदेशको राजधानी तपाईहरूले याद गर्नुहोला र प्रदेशको नम्बर अनुसारको प्रदेशहरू पनि याद गर्नुहोला है। अब यस पछाडि म तपाईलाई यो अर्को भिडियोबाट मैले तपाईलाई जानकारी दिनेछु प्रदेशमा कति जिल्ला छन्, कुन प्रदेशमा कति जिल्ला छन् भनेर। यो थोरैबाट धेरैको क्रममा छ। यसका लागि तपाईलाई अघिल्लो स्लाइडमा मैले जानकारी दिए जस्तै प्रदेशको पूर्वदेखि पश्चिमसम्मको नाम याद गर्नुभयो भने जस्तो 1 नम्बर भनेको कोशी प्रदेश, 2 नम्बर भनेको मधेस प्रदेश, 3 नम्बर भनेको बागमती प्रदेश, 4 नम्बर भनेको गण्डकी प्रदेश, यो क्रममा सम्झिँदाखेरि पनि तपाईहरूलाई थाहा हुन्छ, सजिलो हुन्छ त्यो ढङ्गले सम्झिनका लागि। नेपालका प्रदेशहरूमा रहेका जिल्लाको सङ्ख्या हेर्ने हो भने सबैभन्दा थोरै चाहिँ 8वटा जिल्लाहरू छन् मधेस प्रदेशमा र सबैभन्दा धेरै कोशी प्रदेशमा 14 जिल्ला रहेका छन्। अब यो 8वटा जिल्ला, 9वटा जिल्ला, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा गरेर क्रमिक रूपमा 8 देखि 14वटासम्म जिल्ला रहेका प्रदेशहरू नेपालमा छन्। अब यसलाई तपाईले सम्झिनका लागि कतिवटा जिल्ला छन् भनेर पनि प्रश्न सोध्न सक्छ। जिल्ला सङ्ख्याका आधारमा हैन थोरैदेखि धेरै वा धेरैदेखि थोरै भनेर पनि तपाईलाई प्रश्न सोध्न सक्छ। त्यसो भएको हुनाले यसलाई याद गर्नका लागि जस्तो सङ्ख्यात्मक रूपमा तपाईले याद गर्नुहुन्छ भने यहाँनिर यो 27 64 531, हेर्नु त 27 64 531 भनेर याद गर्ने। अनि यो 27 को तलबाट 8बाट 14 सम्म हेर्नु त, 2मा चाहिँ 8 राख्ने अनि अन्तिममा 1मा चाहिँ कति राख्ने, 14 राख्ने। भनेपछि 8 9 अनि 10 अनि त्यस पछाडि 11 अनि 12 अनि 13, 3 भनेको 13। यसरी याद गर्नुभयो भने 27 64 531 भनेर याद गर्नुभयो भने अनि त्यसको तल 8 देखि क्रमिक रूपमा चाहिँ 14 सम्म राखिदिनुहोस् है। यसको मतलब 2 भनेको मधेस प्रदेश हो, त्यसमा चाहिँ 8वटा जिल्ला। अब त्यस पछाडि 8 पछि 9मा जानुहोस् तपाईँ, 7 27 भनेको छौँ हामीले, 7 भनेको सुदूरपश्चिम प्रदेश, यसमा चाहिँ 9वटा जिल्ला। 6 भनेको कर्णाली प्रदेश, यसमा 10वटा जिल्ला। अनि 4 भनेको गण्डकी प्रदेश, यसमा 11 जिल्ला। 5 भनेको लुम्बिनी प्रदेश, यसमा 12 जिल्ला। 3 भनेको बागमती प्रदेश, यसमा 13 जिल्ला र 1 भनेको कोशी प्रदेश, यसमा 14 जिल्ला। अब यसलाई सङ्ख्यात्मक रूपमा जान्दिनँ, म अर्कै ढङ्गले पढ्छु भन्नुहुन्छ भने पनि मसुक गलु बाको जिस यसरी पढ्नुभयो भने, मसुक गलु बाको जिस भन्नुभयो भने यसले के हुन्छ त, म भनेको मधेस प्रदेश, सु भनेको सुदूरपश्चिम प्रदेश, क भनेको कर्णाली प्रदेश, ग भनेको गण्डकी प्रदेश, लु भनेको लुम्बिनी प्रदेश, बा भनेको बागमती प्रदेश, को भनेको कोशी प्रदेश र जिस भनेको चाहिँ जिल्ला सङ्ख्या है। यसलाई पनि तपाईँले याद गर्नुहोला, किनभने पछि फेरि अरू अरू फर्मुलाहरू पनि हुन्छ। यो जिसलाई सँगै राख्नुभयो भने जिल्ला सङ्ख्या भन्ने तपाईँलाई याद हुन्छ। अब यदि ठुलोबाट सानो सोद्धाखेरि यसैलाई उल्टाइदिनुहोस् हैन, यो एउटा जानेपछि यसैलाई तपाईँले उल्ट्याउन सक्नुहुन्छ हैन। जस्तो उदाहरणको लागि है 13 54 672 भन्नुभयो भने फेरि ठुलोबाट सानो भनेर पनि याद गर्न सक्नुहुन्छ है त। यसरी तपाईँले यो मैले भनेको मध्ये कुनै एउटा फर्मुला लगाएर तपाईँले जिल्ला सङ्ख्याको आधारमा ठुलोदेखि सानो प्रदेश र सानोदेखि ठुलो प्रदेशलाई याद गर्न सक्नुहुन्छ। अब अर्को रह्यो तपाईँको क्षेत्रफलका आधारमा प्रदेशहरू है। यसमा पनि मैले तपाईँहरूलाई सानोदेखि ठुलोको क्रममा राखेको छु है। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश भनेको मधेस प्रदेश हो भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश भनेको कर्णाली प्रदेश हो। अब यसलाई तपाईँले यो दुईटा प्रदेश याद भयो भने अब अरू प्रदेशलाई तपाईँले क्रमबद्ध रूपमा जान्नका लागि यदि तपाईँले सङ्ख्यात्मक रूपमा तपाईँलाई सजिलो लाग्छ भने 27 34 516 भनेर याद गर्नुहोस् है। सङ्ख्यात्मक रूपमा सजिलो हुन्छ भने तपाईँलाई के गर्नुहोस्, 27 34 516 भन्नुहोस्। अब 2 भयो मधेस प्रदेश, 7 भनेको सुदूरपश्चिम प्रदेश, 34 भनेपछि बागमती गण्डकी भयो, अनि त्यस पछाडि लुम्बिनी अनि कोशी प्रदेश, अन्तिममा कर्णाली प्रदेश। यसरी पनि जान्न सक्नुहुन्छ। अनि त्यस पछाडि होइन म अलिकति शाब्दिक खालको शब्द खालको पढ्छु, अक्षरहरू मलाई याद लाग्छ, सजिलो हुन्छ अङ्कहरूभन्दा भन्ने लाग्छ भने अब तपाईँले के गर्नु त, मसु बाघ लुकोक क्षेत्र भनेर याद गर्नुहोस्। मसु बाघ लुकोक क्षेत्र, यसबाट कसरी थाहा हुन्छ त, म भनेको मधेस प्रदेश, सु भनेको सुदूरपश्चिम प्रदेश, बा भनेको बागमती प्रदेश, लु भनेको लुम्बिनी प्रदेश, को भनेको चाहिँ कोशी प्रदेश र क भनेको कर्णाली प्रदेश, क्षेत्र भन्यो भने क्षेत्रफलका आधारमा भन्ने तपाईँलाई याद हुन्छ। त्यसो भएर यो क्षेत्रलाई पनि सँगसँगै याद गर्नुहोला। अब सानोबाट ठुलो जानेपछि ठुलोबाट सानोलाई तपाईँले ठ्याक्कै उल्टाइदिन सक्नुहुन्छ है त। फेरि पनि मैले भने 27 34 516 वा मसु बाघ लुकोक क्षेत्र भनेर याद गर्नुहोला है। अब यस पछाडि जनसङ्ख्याका आधारमा प्रदेशहरू है, जनसङ्ख्याका आधारमा प्रदेशहरूको सानोदेखि ठुलोको क्रम। अब यसमा तपाईँहरूले कुन प्रदेशमा सबैभन्दा थोरै जनसङ्ख्या छ त भन्दा कर्णाली प्रदेशमा भने सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश, राजधानी समेत रहेको प्रदेश बागमती प्रदेश हो भनेर तपाईँले याद गर्नुहोला। अब यसको क्रमलाई याद गर्नलाई यसमा पनि मैले तपाईँहरूलाई दुईवटा अप्सन दिएको छु, दुईवटा फर्मुला दिएको छु। त्यो दुईवटा फर्मुला मध्ये कुनै एउटा फर्मुलालाई तपाईँले उपयोग गर्न सक्नुहुनेछ। जस्तो सानोदेखि ठुलो क्रममा जनसङ्ख्याको आधारमा प्रदेशहरूलाई याद गर्नका लागि तपाईँले 64 71 523 भन्न सक्नुहुन्छ है। जनसङ्ख्याका आधारमा 64 71 523 भन्न सक्नुहुन्छ। 64 भनेपछि कर्णाली गण्डकी, सुदूरपश्चिम कोशी, लुम्बिनी, मधेस, बागमती है। कोलुमबा भनेको कोशी, लुम्बिनी, मधेस र बागमती भनेर याद गर्न सक्नुहुन्छ है। अब यसको जनसङ्ख्यालाई पनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, प्रदेशगत रूपमा उक्त प्रदेशको जनसङ्ख्या कति छ भनेर। अब यसलाई अलिकति चाहिँ यो प्रतिशत पनि सोध्न सक्छ कहिलेकाहीँ। अब यो प्रतिशत पनि हेर्नुभयो भने फेरि यहाँ बराबर प्रतिशत पनि छ हैन, प्रतिशतका हिसाबले। त्यसो भएर प्रतिशत पनि थोरै याद गर्नुभयो भने सोधिहाल्यो भने तपाईँलाई त्यसले सपोर्ट गर्न सक्छ है। अब यसलाई सजिलै सम्झिनका लागि तपाईँले कसरी याद गर्नुहोस् भने यो प्रतिशत मात्रै याद गर्नका लागि हेर्नु त 5 8 है, 5 8 5 8 9 17 17 20 20, हेर्नु त 5 8 9 17 17 20 20 भनेर यसरी पनि याद गर्न सक्नुहुन्छ है। 5 8 9 17 17 20 9 हेर्नु प्रतिशतमा 17.1 र 17.56 छ कोशी र लुम्बिनी प्रदेशको भने। अब मधेस प्रदेश र बागमती प्रदेशको प्रतिशतमा 20.97 20.97 बराबर जस्तो लाग्छ, तर जनसङ्ख्या हेर्नुभयो भने हैन 61,14,600 मधेस प्रदेशको छ भने 61,16,866 छ बागमती प्रदेशको। थोरै मात्रै मधेसभन्दा बागमती प्रदेशको जनसङ्ख्या थोरै रहेको छ। यो तथ्याङ्क हो 2078 सालको जनगणना अनुसारको तथ्याङ्क। यसलाई पनि तपाईँले यो ढङ्गले याद गर्न सक्नुहुन्छ। फेरि मैले भने 64 71 523 कग सुप कोलुमबा जन भनेर सम्झनु भयो भने तपाईँलाई यसले सहयोग गर्नेछ। र अब अर्को स्थानीय तह सङ्ख्याका आधारमा प्रदेशहरू है। थोरै स्थानीय प्रदेश के अरे स्थानीय तह भएका प्रदेशदेखि धेरै स्थानीय तह भएका प्रदेशसम्मको क्रममा तपाईँले कसरी याद गर्ने भन्ने कुरा मैले यो स्लाइडमा तपाईँहरूलाई देखाएको छु। यसमा पनि मैले तपाईँहरूलाई अघिल्ला स्लाइडहरूमा जस्तै सङ्ख्यात्मक र अक्षरात्मक दुई खालकै फर्मुला चाहिँ राखिदिएको छु। तपाईँलाई जुन सजिलो लाग्छ त्यसलाई याद गर्न सक्नुहुन्छ। हेर्नु त स्थानीय तहको सङ्ख्या हेर्ने हो भने सबैभन्दा थोरै स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश हो भने सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश हो। अब यसलाई तपाईँले सबै प्रदेशहरूको सूत्रमा याद गर्नका लागि 64 75 321 भन्न सक्नुहुन्छ। फेरि मैले दोहोऱ्याएँ 64 75 है, 64 75 321 भन्न सक्नुहुन्छ। अब यसलाई तपाईँले अक्षरमा याद गर्नुहुन्छ भने कग सुलु बामको स्थान भन्न सक्नुहुन्छ। हेर्नु त कग सुलु बामको स्थान, यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। स्थान भन्नेलाई नछुटाउनु होला है, स्थान भन्नेलाई छुटाउनु भयो भने फेरि त्यो के हो भन्ने कुरा तपाईँलाई याद गर्न गाह्रो हुन्छ। अब यसलाई याद गर्नु भने 64 75 321 भन्नुभयो भने 6 भनेको कर्णाली, 4 भनेको गण्डकी, 7 भनेको सुदूरपश्चिम, 5 भनेको लुम्बिनी अनि बागमती, मधेस, कोशी गरेर यसरी क्रमबद्ध रूपमा जान्नुहोला। 79 85 88, हेर्नुहोस् है 100 भन्दा तल कतिवटा छन्? 79 85 88 तीनवटा छन्। यो सङ्ख्या पनि याद गरिदिनु है, यो पनि सोध्न सक्छ। 79 85 88 कसरी याद गर्ने? 79 85 88, 109 119 136 137, हेर्नु कस्तो जोडा छ। 79 85 88 भइहाल्यो। अनि 109 र 119 यो पनि जोडा जस्तो भयो, 9 9 छ, 109 र 119 अनि 137 36 र 137, यसरी तपाईँले याद गर्न सक्नुहुन्छ है। 64 75 321, 79 85 88, 109 119, 136 137 गरेर तपाईँले स्थानीय तह सङ्ख्याको आधारमा प्रदेशहरूको सानोदेखि ठुलोको क्रम जान्न सक्नुहुन्छ। अब यसलाई ठ्याक्कै उल्टाइदिनु भयो भने तपाईँलाई के भन्न सक्छ, के बनाउन सक्नुहुन्छ? धेरैदेखि थोरै स्थानीय तह सङ्ख्या भएका प्रदेशहरूको क्रम तपाईँले मिलाउन सक्नुहुन्छ। र अब अर्को तपाईँलाई मैले बताउँदैछु साक्षरताका आधारमा है, साक्षरताका आधारमा प्रदेशहरूको क्रम, कुन प्रदेशमा कम साक्षरता कुन प्रदेशमा बढी साक्षरता छ भन्ने कुरा यो पनि मैले तपाईँहरूलाई 2078 सालको जनगणनाका आधारमा बताउँदैछु। यसमा पनि मैले तपाईँहरूलाई वैकल्पिक सूत्र उपलब्ध गराएको छु, एउटा अङ्कमा एउटा चाहिँ अक्षरमा है, जुन सजिलो लाग्छ त्यसलाई तपाईँले याद गर्न सक्नुहुन्छ है। अब यसमा सबैभन्दा कम साक्षरता भएको प्रदेश मधेस प्रदेश हो भने सबैभन्दा बढी साक्षरता भएको प्रदेश बागमती प्रदेश हो। मधेस प्रदेशमा 63.5% साक्षरता छ भने बागमती प्रदेशमा 82.1% छ है। यो साक्षरतागत रूपमा प्रदेशहरूमा ठुलो भिन्नता रहेको हामीले देख्न सक्छौँ। अब कमदेखि बढीको क्रममा हामीले हेऱ्यौँ भने 26 75 143, हेर्नु त 26 75 143 भन्नुभयो भने यो थोरैदेखि धेरैको क्रम के हुन्छ याद हुन्छ तपाईँलाई। अब त्यस पछाडि मक सुलुको गभा साक्षर, हेर्नु त मक सुलुको गभा साक्षर भनेर जान्नुभयो भने यो अक्षरात्मक रूपमा पनि सजिलै हुन्छ तपाईँलाई। हेर्नु त म मधेस प्रदेश, अब यो त आइहाल्छ तपाईँहरूलाई, क भनेको कर्णाली, सु भनेको सुदूरपश्चिम, लु भनेको लुम्बिनी, यो त भनिरहनै पर्दैन हैन, को भनेको कोशी, ग भनेको गण्डकी, बा भनेको बागमती है। गभा आयो भने त्यो साक्षर हो भन्ने पनि तपाईँलाई सम्झिनलाई सजिलो हुन्छ। अब प्रतिशत पनि याद गरिदिनुहोस् है। अब प्रतिशत याद कसरी गर्ने भन्दा 60 को लाइनमा एउटा छ है, ग्रुपिङ गर्ने क्या अब यसलाई 60 को लाइनमा एउटा छ, 70 को लाइनमा चारवटा छ, अनि 80 को लाइनमा चाहिँ कतिवटा छ, दुईटा छ। भनेपछि 76 76 78 79 यसरी याद गर्ने क्या, 63 76 76 78 79 अनि 81 र 82 भनेर याद गर्नुहोस्। अनि यति याद भइसकेपछि पछाडिको पनि बिस्तारै याद हुन्छ हैन, पोइन्टभन्दा पछाडिको पनि याद गर्न सकिहाल्नुहुन्छ हैन। यो 63 76 76 78 79 81 82 भन्नुभयो भने तपाईँलाई यो प्रतिशत पनि याद गर्न सजिलो हुन्छ। अब यसलाई अलिकति तपाईँहरूले रिपिटेसन गर्नुपर्छ। यो एउटा लजिक वा ट्रिक भनौँ वा फर्मुला भनौँ, त्यो चाहिँ मैले तपाईँहरूलाई बताएको छु। त्यसलाई याद गरेर तपाईँले अलिकति पुनरावृत्ति गरेर त्यसमा चाहिँ थोरै चिन्तन गर्नुभयो भने सजिलो हुन्छ। फेरि मैले अन्तिममा एकचोटि दोहोऱ्याएँ, 26 75 143 वा मकसुलुको गभा साक्षर भन्नुभयो भने यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ। ल, अब म तपाईँहरूलाई प्रदेशको नामाकरण मिति है, यो पनि तपाईँहरूलाई निरन्तर रूपमा सोधिराखेको छ। मैले सुरुको स्लाइडमा पनि थोरै जानकारी दिएको थिएँ। प्रदेशको नामाकरण हुनुभन्दा अगाडि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 अनि प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 भनिएको थियो। जसअनुसार हैन कोशी प्रदेश सबैभन्दा पूर्वमा छ, त्यस पछाडि मधेस प्रदेश, त्यस पछाडि बागमती प्रदेश, त्यस पछाडि गण्डकी, लुम्बिनी, कर्णाली र अन्तिममा सबैभन्दा पश्चिममा चाहिँ सुदूरपश्चिम प्रदेश छ। अब यिनको नामाकरण मिति हेर्नुभयो भने सबैको मिति अब तपाईँले कसरी अलिकति लजिक लगाउन सक्नुहुन्छ, यहाँ धेरै र थोरैको क्रम मिलाउन पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ क्रम मिलाएको छैन, यो 1 देखि 7 सम्म राखिदिएको छु। अब यहाँ हेर्नुभयो भने 74 75 75 76 78 79 छ है। यसरी तपाईँले क्रम मिलाउन पनि सक्नुहुन्छ। प्रदेश नम्बर 1 को 79 11 17 मा, प्रदेश नम्बर 2 को 78 10 3 मा, अनि प्रदेश नम्बर 3 को 76 9 27 मा, अनि प्रदेश नम्बर 4 को 75 3 22 मा, अनि प्रदेश नम्बर 5 को 77 6 20 मा, प्रदेश नम्बर 6 को 74 11 12 मा, अनि प्रदेश नम्बर 7 को 75 6 12 मा। यसरी सबैभन्दा पहिला नामाकरण भएको प्रदेश कुन रहेछ त? कर्णाली प्रदेश रहेछ भने सबैभन्दा पछि है 79 सालमा नामाकरण भएको प्रदेश चाहिँ कोशी प्रदेश। अब कोशी प्रदेश त अलि बढी चर्चित पनि हो हैन, यो नामाकरणका सन्दर्भमा अलिक धेरै विवाद भएको र विवादको कारणले धेरै पछाडि मात्रै नामाकरण भएको प्रदेश पनि हो। अब यसरी तपाईँले यसलाई अलिकति याद गर्न सक्नुहुन्छ प्रदेशहरूलाई है त। अब त्यस पछाडि यो अर्को तपाईँलाई सोध्न सक्ने त्यो संस्थापक है, संस्थापक प्रदेश प्रमुख र मुख्यमन्त्री को थिए भनेर सोध्न सक्छ र सोधिराखेको छ। अब बीचबीचमा हुने कुराहरू अलि बढी परिवर्तनशील हुने र संस्थापक चाहिँ अलि बढी महत्त्वपूर्ण पनि हुन्छ त्यो स्थापनाको सुरुवातको सन्दर्भमा भएको हुनाले, र यसलाई पनि तपाईँहरूले ख्याल गर्नुहोला। यसलाई पनि फर्मुला बनाएर यो सूत्रका माध्यमबाट कसरी याद गर्ने भनेर मैले यहाँ तपाईँहरूलाई राखिदिएको छु। हेर्नु त, कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मका प्रदेश प्रमुख र मुख्यमन्त्रीको नाम तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई कसरी याद गर्ने त भन्दा गोबी र रत्नलाल, अनुडो र बाबु पृथ्वी, उमाशङ्कर दुर्गा महेन्द्र, मोहन त्रिलो भनेर याद गर्नुहोस्। हेर्नुहोस् यो तलपट्टि, यो नामभन्दा तलपट्टि राखिएको यो छ, यसलाई तपाईँले याद गर्नुहोला भन्ने मैले अनुरोध गर्छु। हेर्नु त, गोबी र रत्नलाल भनेको गोविन्द सुब्बा र शेरधन राई, गोबी सेर भनेको, रत्नलाल भनेको रत्नेश्वर लाल कायस्थ र लालबाबु रावत, अनुडोरा भनेको अनुराधा कोइराला र डोरमणि पौडेल। त्यसरी बाबु पृथ्वी भनेको बाबुराम कुँवर र पृथ्वी सुब्बा गुरुङ। उमाशङ्कर भनेको उमाकान्त झा र शङ्कर पोखरेल। दुर्गा महेन्द्र भनेको दुर्गा प्रसाद खनाल र महेन्द्र बहादुर शाही। त्यस पछाडि मोहन त्रिलो भनेको मोहनराज मल्ल र त्रिलोचन भट्ट। ल हेर्नु त, यसलाई एउटा वाक्य जस्तोबाट तपाईँले सबैको नाम जान्नुभयो। अब यो फर्मुलाबाट फेरि कहिलेकाहीँ यो नामहरू चाहिँ याद गर्न अलिकति गाह्रो हुन्छ। त्यसो भएर यसका लागि यो समस्या समाधानका लागि तपाईँले के गर्नुपर्छ भने सुरुमै तपाईँ फर्मुलामा प्रवेश नगरिकन हैन 8-10 पटक 10-12 पटक त्यो नाम चाहिँ याद हुने गरी पढ्नुपर्छ क्या। पहिला चाहिँ जस्तो कोशी प्रदेशको गोबी सेर भन्नुभन्दा पहिला गोविन्द सुब्बा र शेरधन राई भनेर 2-4 पटक पढेपछि गोबी भन्ने बित्तिकै गोविन्द सुब्बा हो भन्ने जान्ने स्तरसम्म पुग्नलाई पुरा नाम पहिला पढ्नुहोस्। अनि त्यो गोबी भन्ने बित्तिकै वा गो भन्ने बित्तिकै गोविन्द सुब्बा भन्ने आउँछ। अनि शेरधन राई भन्ने से भन्ने बित्तिकै शेरधन राई वा शेर भन्ने बित्तिकै शेरधन राई भन्ने आउँछ भन्ने भएपछि अनि तपाईँ फर्मुलातिर अगाडि बढ्न सक्नुहुन्छ है। अब यहाँ यो नामलाई त्यति धेरै चाहिँ दुखै गर्नु पर्दैन, यो मैले दिएको फर्मुलालाई याद गर्नुभयो, अगाडि अलिकति नाम पढेर भने त्यसलाई पनि तपाईँलाई सजिलो हुन्छ। अब क्षेत्रफलको आधारमा प्रदेशका ठुला जिल्ला र सानो जिल्ला है, यसलाई पनि सजिलैसँग सूत्रबद्ध रूपमा कसरी याद गर्ने भनेर मैले तपाईँहरूलाई यो स्लाइडमा चाहिँ देखाएको छु। ल हेर्नु त, कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ जिल्ला हो भने सानो जिल्ला तेह्रथुम हो। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी जिल्ला हो भने सबैभन्दा सानो जिल्ला महोत्तरी हो। बागमती प्रदेशको ठुलो सिन्धुपाल्चोक र सानो भक्तपुर, गण्डकी प्रदेशको ठुलो जिल्ला गोर्खा र सानो जिल्ला पर्वत हो। लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो भने सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम हो। कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो र सबैभन्दा सानो जिल्ला रुकुम पश्चिम र सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ र सबैभन्दा सानो जिल्ला बैतडी हो। अब यसरी ऱ्यान्डमली पढ्दाखेरि वा प्रदेशगत रूपमै पढ्दाखेरि जिल्लाहरू सानो र ठुलो जिल्ला सम्झिनलाई हामीलाई अलिकति गाह्रो पर्छ। त्यसो भएर यसलाई कसरी याद गर्नु त भन्दा यता तपाईँले दायाँपट्टि हेर्नुभयो भने त्यहाँ सूत्र भनेर लेखेको छ, त्यसलाई अब तपाईँले याद गर्नुहोला। हेर्नु त, ताते सम शिव गोप दाना पश्चिम डोरु पश्चिम बबजै। हेर्नु है, फेरि मैले एकचोटि दोहोऱ्याउँछु यसलाई, यसरी तपाईँले याद गर्नुहोला। के भन्ने त, ताते सम शिव गोप दाना पश्चिम डोरु पश्चिम बजबै भनेर याद गर्नु पर्यो। ताते भनेपछि ताप्लेजुङ र तेह्रथुम, हेर्नु त ताबाट त आउने अरू जिल्ला छैन, ताप्लेजुङ, ते भनेको तेह्रथुम। अब फेरि कोशी प्रदेश भन्ने बित्तिकै उतैतिरका भन्ने जान्नु पर्यो। अब सप्तरी र महोत्तरी, सम भन्ने बित्तिकै सप्तरी र महोत्तरी। अनि शिव, हेर्नु त बागमतीमा शिव भनेपछि सिन्धुपाल्चोक र भक्तपुर। अब भक्तपुर त सानो जिल्ला, त्यसै तपाईँहरूलाई थाहा छँदैछ होइन, देशकै सानो, बागमतीमा सानो भइ हुने भइहाल्यो। गोर्खा र पर्वत, गण्डकीमा गोर्खा र पर्वत। अनि दाना पश्चिम, हेर्नु त दाना पश्चिम भनेपछि दा भनेको दाङ भयो लुम्बिनी प्रदेशको, न भनेपछि नवलपरासी पश्चिम है। डोरु पश्चिम भनेपछि डोल्पा र रुकुम पश्चिम है, पहिला ठुलो छ पछि सानो छ, यो पनि याद गर्नु होला। अनि त्यस पछाडि बझबै भनेको बझाङ र बैतडी है, त्यसरी तपाईँले याद गर्नुहोला है, ठुलो र सानो। अब यहाँ ठुलो र सानोको प्रदेश अनुसारका जिल्लाहरू तपाईँले यसरी याद गर्न सक्नुहुन्छ है त। तातेसम शिवगोप, दाना पश्चिम डोरु पश्चिम बजबै भनेर याद गर्नुहोला। पक्कै पनि यो तरिकाबाट तपाईँले सजिलैसँग याद गर्न सक्नुहुन्छ। अब अर्को हेर्नुहोस्, जनसङ्ख्याको आधारमा प्रदेशको ठुलो र सानो जिल्ला है त। यसमा पनि पहिला ठुलो र पछि सानो जिल्ला छ है। कोशी प्रदेशमा जनसङ्ख्याका हिसाबले सबैभन्दा ठुलो जिल्ला चाहिँ मोरङ रहेछ भने सबैभन्दा सानो जिल्ला तेह्रथुम रहेछ। मधेस प्रदेशमा जनसङ्ख्या धेरै भएको जिल्ला भनेको सर्लाही रहेछ अनि थोरै जनसङ्ख्या भएको जिल्ला पर्सा। यसै गरी बागमतीमा काठमाडौँ र रसुवा, गण्डकीमा कास्की र मनाङ, लुम्बिनी प्रदेशमा रूपन्देही र रुकुम पूर्व, कर्णाली प्रदेशमा सुर्खेत र डोल्पा, सुदूरपश्चिम प्रदेशमा कैलाली र दार्चुला है। अब यो तथ्याङ्क तपाईँको जनगणना है, जनगणना 2078 अनुसार हो है। यसमा तपाईँहरू यो पछिल्लो लेटेस्ट जनसङ्ख्याको आधारमा तयार पारिएको हो। अब यसको सूत्र के हो त भन्दा मोते सर्प कार कामना रुरु पूर्व सुडो कैदा, यसरी तपाईँले याद गर्नु पर्यो। मोते सर्प कार कामना, हेर्नु है, दुईटा दुईटा याद गर्नुभयो भने हुन्छ। मोते सर्प कार कामना रुरु पूर्व सुडो कैदा, यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। हेर्नु त, मोते भनेपछि मोरङ र तेह्रथुम, सर्प भनेपछि सर भनेको सर्लाही है, प भनेको पर्सा, अब कार भनेपछि काठमाडौँ र रसुवा, अनि कामना भनेपछि का भनेको कास्की भयो, मना भनेको मनाङ भयो, अनि रुरु पूर्व भनेको रु भनेको रूपन्देही, अनि रु पूर्व भनेको चाहिँ रुकुम पूर्व, अनि सुडो भनेको सुर्खेत र डोल्पा, अनि त्यस पछाडि कैदा भनेको चाहिँ कैलाली र दार्चुला। यसरी तपाईँले याद गर्नु पर्यो। अब यो दार्चुला दालाई चाहिँ दाङ भन्नु भएन है, किनभने पश्चिमको सुदूरपश्चिमलाई चाहिँ तपाईँले सुदूरपश्चिममा त दाङ छैन होइन, त्यहाँ त के छ त दार्चुला छ भन्ने कुरा त कमन सेन्स लाएर पनि जान्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। ल, यतिको आधारमा तपाईँहरूले नेपालका सातवटै प्रदेशहरूको सबैभन्दा ठुलो जिल्ला र सबैभन्दा सानो जिल्ला के को आधारमा, जनसङ्ख्याको आधारमा जान्न सक्नुहुन्छ। फेरि मैले अन्तिममा एकचोटि त्यसलाई पुनरावृत्ति गरेँ, मोते सर्प कार कामना रुरु पूर्व सुडो कैदा, यसरी तपाईँहरूले याद गर्न सक्नुहुनेछ। र अब अन्तिममा यो नेपालको सिमानामा है, अन्तर्राष्ट्रिय सिमाना छ, दुईवटा देशको बिचमा छ नेपाल होइन, भारत र चीन। त्यो भारत र चीनको अन्तर्राष्ट्रिय सिमानामा कुन कुन प्रदेशलाई, कुन कुन प्रदेशले कुन कुन देशलाई छुन्छन् भन्ने सम्बन्धमा पनि प्रश्न सोध्न सक्छ र सोधेको पनि छ। यसलाई पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यसलाई पनि मैले यहाँ तपाईँहरूलाई सूत्रबद्ध रूपमा प्रस्तुत गरेको छु है त, यसलाई तपाईँहरूले याद गर्नुहोला। अब हेर्नुहोस्, सबैभन्दा पहिला है, सबैभन्दा पहिला तपाईँलाई के छ त, यो भारत है, भारतलाई मात्र छुने चाहिँ मलु है। अब तपाईँले के भन्नु त, फर्मुला अब भारतबाट स्टार्ट गर्नुहोस् अनि चीनमा जानुहोस् अनि दुबईमा जानुहोस् है त। यसको लागि चाहिँ तपाईँले मलु कर्णाली, हेर्नु त के भन्ने, मलु कर्णाली अनि बासुको गण्डकी, बासुको गण्डकी, यसरी याद गर्न सक्नुहुन्छ है त। मलु भारत कर्णाली चीन, यसरी पनि याद गर्न सक्नुहुन्छ। अझै गाह्रो लाग्यो भने मलु भारत है, मलु भारत कर्णाली चीन, मलु भारत कर्णाली चीन बासुको गण्डकी। अब बासुको गण्डकी भनेको त दुवैलाई छुने भनेर भन्न सक्नुहुन्छ। मलु भारत भनेपछि मधेस प्रदेश र लुम्बिनीले भारतलाई मात्रै के गरेका छन्, छोएका छन् भन्न सकियो। अनि त्यस पछाडि अर्को कर्णाली चीन भनेपछि चीनलाई मात्रै छुने है, अन्तर्राष्ट्रिय सीमा चाहिँ चीनलाई मात्रै छुने प्रदेश भनेको कर्णाली प्रदेश रहेछ। अब कर्णालीलाई त तपाईँले जान्न सक्नुहुन्छ, किनभने कर्णाली चाहिँ अलि उत्तरतिर भएको प्रदेश भएको हुनाले तपाईँले यसलाई जान्न सक्नुहुन्छ। यसो अर्को पनि मधेस प्रदेश र लुम्बिनी पनि अलिकति तल छन् अनि लुम्बिनीको माथिपट्टि चाहिँ कर्णाली छ भनेर पनि तपाईँले त्यसरी चाहिँ जान्न सक्नुहुन्छ, कमन सेन्स लाउन सक्नुहुन्छ है। अब चीन र भारत दुवैलाई छुने प्रदेशहरू चाहिँ बासुको गण्डकी भनेपछि ल हेर्नु त, बासुको गण्डकी। अब यहाँनिर चाहिँ तपाईँले बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश अनि यहाँ गण्डकी छ होइन। गण्डकी गरेर तपाईँले चाहिँ कतिवटा, एउटा दुईटा तिनवटा चारवटा चाहिँ यहाँ भयो। अनि चीन र भारत दुवैलाई छुने चाहिँ चारवटा, अनि भारतलाई मात्र छुने दुईवटा छवटा, अनि चीनलाई मात्रै छुने एउटा गरेर टोटल चाहिँ हाम्रो सातवटा प्रदेशको अन्तर्राष्ट्रिय सिमाना के कस्तो छ भनेर हामीले याद गर्न सकियो है त। मलु भारत कर्णाली चीन बासुको गण्डकी भनेर याद गर्न सक्नुहुन्छ है त। ल, कस्तो लाग्यो तपाईँहरूलाई? यो फर्मुलाले पक्कै तपाईँहरूलाई सहयोग गर्नेछ नेपालका प्रदेशका बारेमा जानकारी प्राप्त गर्न भन्ने मैले अपेक्षा गरेँ। र अब कस्तो लाग्यो यो भिडियोले तपाईँहरूलाई इन्फर्मेसन याद गर्नलाई, है, ती सूचनाहरू याद गर्नलाई सहयोग पुर्यायो भने पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू होइन, सूचनामूलक भिडियोहरू प्राप्त गर्नका लागि तपाईँहरूले लाइक गर्नुहोला होइन, सब्सक्राइब गर्नुहोला, म अनि कमेन्ट पनि गर्नुहोला, सल्लाह सुझावको पनि अपेक्षा गर्छु र त्यसै अनुसार मैले अरू सामग्रीहरू पनि तपाईँहरूलाई राख्दै जानेछु। हस्।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.